Welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि आज चाहिँ के हो भन्दाखेरि आज स्पेसल मातृतीर्थ औँसी, आमाको मुख हेर्ने दिन, मदर्स डे होइन। मदर्स डे चाहिँ इङ्ग्लिसमा, नेपालीमा चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन साथीहरू। अनि के भन्नु त भन्दाखेरि अनि सम्पूर्ण हाम्रो आमाहरू जति पनि जना हुन्छ उहाँहरूलाई आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना होइन। अनि क्या साथीहरू, यो आमाको मुख हेर्ने दिन, बाउको मुख हेर्ने दिन भनेर किन स्पेसल दिन छुट्याइदिएको होला, तपाईँहरूलाई के लाग्छ भन्नु त? मलाई चाहिँ क्या साथीहरू, अनि यो स्पेसल दिन छुट्याइदिनुमा चाहिँ अब हामी अब कहाँ कहाँ हुन्छौँ नि त, छोराछोरी सबै मम्मीहरूसँग आमाहरूसँग सँगै हुँदैनौँ, अनि कति फोन गर्न पाएको हुँदैनौँ, भेट्न पाएको हुँदैनौँ। अनि स्पेसल दिन छुट्याइदिएपछि आज चाहिँ जसरी भए पनि भेट्नुपर्छ, जानुपर्छ, फोन गर्नुपर्छ भन्ने हुन्छ, अनि कुरा हुन्छ, त्यही भएर कुरा हुन्छ होइन, भेट गर्न गइन्छ भनेर छुट्याइदिएको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि किन म पनि त त्यस्तै हेर्नु है, आज मातृतीर्थ औँसी थिएन भने म जान्न थिएँ, किनकि अब दोकान खोल्नुपर्छ हेन त्यान भन्ने हुन्छ नि। आज मातृतीर्थ औँसी अनि म पनि त आज जान्छु होइन। अनि त्यही भएर चाहिँ यो स्पेसल दिन छुट्याइदिएको होला कि हामी भेट होस्, कहिलेकाहीँ त भेट होस् न भन्ने भएर होला होइन। कहिलेकाहीँ भेट हुन्छ तै पनि त स्पेसल हो नि त यो भनेको। तर आमाहरूलाई सधैँ राम्रै गर्नुपर्छ होइन, किनकि अब आमा हो हामीलाई जन्म दिने होइन। तर पनि यो चाहिँ thank you भन्नलाई हो क्या, हामीलाई जन्म दिएर यो संसारमा ल्याउनु भयो, सुन्दर यो धरतीमा टेकाउनु भयो, सुन्दर संसार देखाउनु भयो होइन। अनि त्यत्रो प्रसव पीडा सहेर जन्माउनु, 9 महिना पेटमा राख्नु, आमा जब म आमा भएँ त्यसपछि थाहा पाउँदैछु क्या, अझै धेरै थाहा पाउँदैछु। पहिले पनि थाहा थियो, तर अहिले झन् धेरै झन् धेरै महसुस हुन्छ क्या साथीहरू, आमाको महत्त्व, आमाको माया भनेर। अनि अब अहिले चाहिँ अनि आमा यहाँ घरमा सासु आमाको मुख हेर्नु पऱ्यो नि त, अनि त्यही भएर त्यहाँ हेर्ने भन्दैछु। अनि बुवाले टिका लाउनु आऊ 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 भन्दै हुनुहुन्छ। अब हामी बुवाले टिका लगाइदिनुहुन्छ अनि आमाको मुख हेर्छौँ यहाँ, अनि खानासाना खाएर माइत जान्छौँ होइन। कहाँ जान्छौँ? सुरक्षाको पनि माइत हो साथीहरू। अब चाहिँ आमाको मुख हेर्ने बेला भयो अरे होइन, जहिले हेरेर नै हुने हो, तर आज स्पेसल भनेपछि त्यही भएर मुख हेर्नु। हेलो साथीहरू, आमा रेडी हुँदै हुनुहुन्छ होइन। अब अरू पनि आउनुहुन्छ नि त हेर्न, त्यही भएर आमा रेडी हुँदै हुनुहुन्छ। अनि हामी सुरुमा हेरिहाल्छौँ, किनकि हामी घरमा बस्ने हो नि त। घरमा बस्नेले पहिले हेर्नुपर्छ, किन भन्नु त साथीहरू?
बाबुलाई दे त, बाबुलाई दे। हेलो साथीहरू, नमस्ते भन्नु। खोइ हात नउठाइँदैन। हेलो साथीहरू गर न, नमस्ते। खोइ
नमस्ते,
नमस्ते,
welcome. सुरक्षाको ढरा जहिले यत्तिकै हो साथीहरू। अब तपाईँहरूलाई पनि देखाउँछौँ हामी यहाँ के के गर्न आँटेका छौँ।
धेरै पढ्छे मेरो बाबु, ज्ञानी हुन्छ। ल ल ल ल ल।
ल भन खोइ।
अब के गर्नुपर्छ?
ल पैसा
नमस्ते खोइ।
खुट्टा देखाउँछ। नमस्ते हो।
पैसा पनि दिनुपर्छ हो कि त्यो बाबुलाई पैसा।
ला।
नमस्ते। ल। बाबुलाई मात्रै पैसा दिएको हो कि?
हामीलाई खोइ बुवाले पैसा दिनु भएन, अब के गर्नु?
छैन बुवाको भन्दै न।
बाबालाई मामुलाई खोइ पैसा
छैन भन्छ।
छैन, हुँदैन भन न।
बाबुलाई भयो नि त होइन?
बाबुलाई भइहाल्यो हो कि? बाबुलाई भइगयो, अरूलाई त पर्दैन।
कसले? खोइ मामुलाई दिनु त्यो देऊ मलाई, यो मलाई दिनु भएन बुवाले, यो मलाई देऊ,
त्यति नजाने।
यो मलाई देऊ,
हुँदैन भन न।
देऊ, यो मलाई देऊ। बुवाले मलाई दिनु भएन, तिमी देऊ, अब देऊ।
साथीहरू मुख हेर्ने कार्यक्रम पनि सकियो होइन। अनि अब खानासाना खाने अनि माइत पनि जान्छु। अब मम्मी बिचरा आउँथ्यो होला भनेर बसेर भन्दै हुँदै हिजो आउँछस् होला नि भन्दै हुन्थ्यो, नभन्नु भएको भए नि जान्थेँ नै। अनि बस्ने गरी जाने, अनि त्यही भएर अलिक ढिलो ढिलो जानु पऱ्यो भनेर। अनि त्यही भएर अब खाना पकाउँदैछु, खानासाना पकाउने ओर्ने खाने अनि मामा घर जाने होइन साथीहरू। अनि आज चाहिँ मामा घर, कहाँ हो मामा घर? के नाम हो मामा घरको? झुम्का हो। जाऊ त नाना, साथीहरूलाई नाना देखाइदिनुपर्छ, लिएर आऊ तिम्रो। अनि आज अब रमाइलो दिन होइन, अब आमाको मुख हेर्ने दिन हो, तर मेरो मन चाहिँ आज एकदमै कस्तो नरमाइलो कस्तो कस्तो भइरहेछ क्या साथीहरू। किन भन्दाखेरि अरू वर्ष चाहिँ जहिले मूल घरमा भेला हुन्थ्यौँ, आमाको मुख हेर्ने तिनीहरू सबैजना कति रमाइलो हुन्थ्यो। अनि यसपालि चाहिँ के भन्दा चाहिँ आमा नै हुनुहुन्न। सुरक्षाको नाना साथीहरू लु राखेर आऊ, मैला हुन्छ फेरि। अनि आमा नै हुनुहुन्न। अनि कस्तो भने कस्तो नरमाइलो, कस्तो अर्कै जस्तो फिलिङ भइरहेछ क्या, कस्तो यो दिनै नआएको भए हुन्थ्यो जस्तो कस्तो। अनि फेरि म फेरि सानैदेखि आमासँगै बसेको नि त, आमा बुवासँगै। 2 वर्षको हुँदा, 2 वर्षकै हुँदादेखि, म 1 वर्ष हुँदा बित्तिकै बहिनी जन्मियो। अनि त्यसपछि म आमाहरूसँगै बसेको, उहाँ हुँदा पनि आमाहरूसँगै बस्थेँ। इटहरी आएपछि त झन् सँगै आइहालेँ। अनि आमाहरूसँगै बसेको। अनि जहिले जहिले कुनै पोहोर चाहिँ म मुख हेर्ने दिन गएको थिइनँ, पछि गएर थिएँ। अनि यसपालि त अब हुनुहुन्न आमा हेर्नु त साथीहरू। त्यही भएर साथीहरू कहिले पनि यस्तो स्पेसल डेहरू अब अरू बेला पनि हेर्नुपर्छ, राम्रो गर्नुपर्छ थाहा छ, तर स्पेसल डे यस्तो डे छ भने कहिले छुट्याउनु हुँदो रहेन रहेछ है साथीहरू। मलाई यति धेरै गिल्टी एकदम कस्तो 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 भन्नु, कस्तो कस्तो यस्तो फिलिङ कहिले पनि भएको थिएन जिन्दगीमा, फर्स्ट टाइम हो साथीहरू। खुसीको दिन छ तर मन चाहिँ एकदमै धेरै नरमाइलो भारी भएको छ साथीहरू। यतिको चाहिँ हुनु पर्यो है, दोकानमा I I makeup गर्ने। आयो छिटो फोन गरेर छिटो दोकान आइज गरेर कराउनु भयो। अनि फेरि घर के जानु भनेर म चाहिँ लुगा लाएर आएँ। अनि हल्का फुल्का यसो मेकअप गर्नु पऱ्यो। फेरि हिजो अस्तिसम्म चाहिँ 11, 11:30 बजीदेखि लाग्दै थियो, अहिले आज लास्ट दिन रहेछ, आज अलिक छिटो लाग्ने रहेछ क्या। अनि भोलिदेखि त झन् सदाको टाइम भइहाल्यो, 10 बजीदेखि लाग्ने होइन। अनि त राम्रो राम्रो कस्तो देखि साथीहरू, हल्का मेकअप गरेको। अब एकछिनतिर हामी हिँड्छौँ, जान्छौँ। पहिले चाहिँ म इटहरी जान्छु साथीहरू, किनकि अब त्यहाँ आन्टी हुनुहुन्छ नि त, अनि आन्टीको मुख हेर्ने, अनि त्यसपछि सिङ्गे जाने, अनि उहीँ बस्ने। नभए सिङ्गे गएर आउँदा नि हुन्थ्यो, अनि इटहरीमै बस्दा नि हुन्थ्यो, तर मलाई सिङ्गेमा पनि बस्न मन छ। अनि त्यही भएर सिङ्गे लास्टमा सिङ्गे जाने, सुरुमा इटहरी जाने। लाई देखाउँछु ल। लु साथीहरू हेर्नु सुरक्षाको फुल रूप। यो मैले हिजो किनिदिएको जुत्ता, हिजो किनिदिएको जामा, हिजो किनिदिएको चुरा होइन। यता हेर त साथीहरूलाई देखाउँ कस्ती भयो साथीहरू सुरक्षा। अनि म पनि कस्तो भयो साथीहरू, यो पनि मैले हिजो होइन अस्ति किनेको। म तपाईँहरूलाई कुन रूप कसरी देखाउनु, कसले खिचिदिने?
सानो हुन्छ गम। अस्ति नटाँसेर अनि मजाले गम गम हेर्नु।
हामीलाई पुरै।
तपाईँ बोल्नुहुन्छ? ल।
साथीहरू लु हाम्रो फुल रूप हेर।
वान, एकछिन, 1 2, अलिक सिनै कस्तो आयो?
सिन राम्रो चाहिँदैन ब्लगको लागि।
1 2 1 2 3 गो।
अनि साथीहरू रिपोर्टिङमा चाहिँ मोनिका अनि क्यामेरामा प्रियङ्का राई, त्यही भन्नुलाई प्रियङ्का आयो। सानो भाइ मैले के ल्याइदिएँ भन् त? चुङ्गी छोड्दै छोड्दै खाँदिनँ, खा भाइ खा। हामी फाइनली साथीहरू आइपुग्यौँ अब चाहिँ। हेलो आन्टी, लु हाम्रो प्यारी आन्टीको मुख हेर्ने। अब आयु दादाले भिडियो बनाइदिन्छ। आयु दादा राम्रोसँग भिडियो बनाइदियो ल। अब मुख हेर्ने के गर्नुपर्छ साथीहरू, लु मैले आन्टीको मुख हेरेँ अब अरे क्या। अनि यहाँ हाम्रो आमाको फोटो पनि देखाइदेऊ न। कहाँ? ए हाम्रो आमा, भोलि चाहिँ मासिक छ आमाको। ठिकै हो, खतरा हौ साथीहरू, फुल हेर्नु यहाँ गेटैमा अरे क्या।
साथीहरू यहाँ फुलकै अगाडि गएर भिडियो बनाउनु। अब हामी हिँड्न आँटेका, आन्टीले हामीलाई बिहान सफारी चढाइदिनुहुन्छ अनि सिङ्गिया जाने, अनि फेरि भोलि बिहान आउँछौँ हामी, किन भन्दा भोलि आमाको मासु छ। यो फुलै कस्तो दामी हो, यहाँ बाटोमै ठ्याक्कै गेटमै साथीहरू, राम्रो राम्रो।
आऊ यता उता
अब हामी जाने।
हेलो साथीहरू।
साथीहरू यहाँ दुईजना भेट भएपछि ऊ यतिको चाहिँ माया पिरिम हुनुपर्छ। ऊ हाम्रो अनि बुइनी माइतमा बुइनी भएपछि यतिको चाहिँ हुनुपर्छ है साथीहरू। मम्मी युट्युबरको चक्करमा साथीहरू सुरक्षा बेबी त भत्ल्याङ भुत्लुङ भइहाल्यो। अनि यहाँ बुइनी हुनुपर्छ, यतिको हुनुपर्छ भनेको है, फिर्ता भइहाल्यो नि, यतिको चाहिँ बुइनी नहुनु पऱ्यो रहेछ। दिदी खोइ
कोक मन पर्छ।
दिदी अरे।
त्यो कटर दिएर भाउजूको मुख हेर्नु त लु त्यहाँ। लु साथीहरू अब चाहिँ फाइनल्ली हामी आइपुग्यौँ। लुती दिदी ऊ मम्मीको खोइ जोड त मम्मीको ऊ माया। अनि म चाहिँ गलेर आउने बित्तिकै सुत्दै गयो। अन्त नि साथीहरू माइत आउने बित्तिकै भोक लाग्यो, अनि बिहानको तरकारी त दिदीले तताउँदैछ। अन्त एउटा कुरा क्या, यो अब हामी तिनजनामा यता हेर न तिमीहरूले, तिनजनामा सबैभन्दा मोटी चाहिँ हाम्रो यही दिदी हो, तर यसको नाम चाहिँ फेरि लुती हो नि साथीहरू, फेरि लुती हो नि साथीहरू।
गजब बेइज्जती है।
हामी आइसक्रिम बनाएको भिडियो, हामी आइसक्रिम बनाएको भिडियो बनाएको, हामी आइसक्रिम बनाएको भिडियो किन बनाएको अरे।
ए सुरक्षाले त्यो भने कि
अनि यहाँ हाम्रो छुचुन्द्री कान्छीले चाहिँ यहाँ आइसक्रिम बनाउने बाला छिन्।
बिस्कुट हालेर हुन्छ।
टेस्ट आउँछ नि त्यसको बिस्कुटको गन्ध। अस्ति नै डेरी मिल्क हालेर बनाएको थिएँ, केरा यति हालेपछि अलिअलि त्यो केरा नभए मिठो थियो, त्यो अलिकति अझै पानी चाहिन्छ होला त्यो चाहिँ। म अनि केटाकेटी खाँदा बुझ्छ, अनि पातलो भयो भने के हुन्छ, मुसे भएन। म चाहिँ त्यस्तै भन्नु है, अब त के भन्नु यो ल्याएर खाऊँ न त कहिले त। होइन अस्ति त्यो भिडियो हामीले अस्ति नै राति गरेको च्यालेन्ज 12 बज्नु आँट्यो लसी म भाइले त्यो लास्टमा कस्तो बिचको भागै उडेछ क्या,
कहाँ?
तैँले त गरेस् नि, त्यो के फरक
अझै आउनु थाल्यो कहिले भन्दा बेसी आउँछ है त।
थिएन क्या, भ्युज धेर आउँछ पहिले भन्नु धेरभन्दा 100
कति
सबैले लाइक गरे भन्छन्, अनि लाइक चाहिँ किन 6-7 मात्रै आउँछ?
200। खोइ साथीहरू तपाईँहरूलाई केमा चित्त नबुझेको भन्नु त, किन किन अरे, किन किन अरे।
यति त भयो काली हेर त।
हाम्रो अमुजोरी नाचिदियो। ए कुन गीत अरे त? त्यो अस्ति मलाई होइन होइन यहाँ नाचेर देखाउँदै थिएँ।
के थाहा
ए बुझिनँ मैले। हेर्नु है साथीहरू, बोक्सीको घरमा आफूले कस्तो दामी नाचिन्छ।
ए बक्सी
ल बुझिनँ मैले, लु गाउँदै। अब बनाइदियो त। त्यस्तो एकैछिन।
बुझिन मैले कसैले हो बुझिन।
अस्ति भिडियो कलमा देखाएको कि कस्तो खतरा नाच्यो, सेम गर्छ है।
खै न हेरौँ न, हेरौँ फेरि फेरि नाच त फेरि सुरुदेखि।
देख्नुभयो साथीहरू, मेरो अमु छोरीले सेम टु अड्क्यो।
खै तेरो मोबाइल के भयो के भयो, भयो ब्लर भएको थियो भयो।
देख्नुभयो साथीहरू, मेरो अमु छोरीले सेम टु सेम नाचिदिन्छ। के के अधिकारलाई त एकदम टक्कर दिएर फ्लप पारिदिन्छ।
कहाँ अड्क्यो?
ल सिधा बस्नु पहिले तपाईँ। ल साथीहरू, मम्मीको मुख हेर्ने अब
अलि यो कुर्ता ठुलो भएको हटाउनु अब।
आज मम्मीको मुख हेर्ने साथीहरू, अब जसरी जहिले पनि हेर्दा हुने हो हुन चाहिँ होइन, तर यो स्पेसल दिन है। I love you.
यहाँ आएर यहाँ।
Side please, side side please. यता देखा। I love you mummy.
I love you too.
के आइदैन यहाँ
म त लाज लाग्छ त्यसरी। फोन आयो।
बाबाको फोन आइज आइज मेनके।
हेलो,
यसको फोटोमा खिच्दैछु।
काटियो त हौ फोन, कसले गरेको थियो? यता पो थिच्यो।
तर अघि क्या मम्मी सफारीमा आउँदाखेरि क्या देखेँ मैले
सबै खाइसक्यो। ल फेरि कसरी कालो भयो?
तैँले बनाएको जस्तै हुन्छ।
अब
बुढी खोलाएर त मरेको त्यतिखेर जस्तो आमाको याद आयो।
कपडा कलर चाहिँ उस्तै उस्तै रहेछ मेनुका, ओइ मेनुका, ओइ मेनुका, मेनुका। अहिले त्यो गरेको भिडियो कलर उस्तै उस्तै छ।
आमामा कत्रो रहेछ।
अनि जहिले परो पनि ल्याएको साथीहरू पूजा सुरुवाल भरे सानो भएर मम्मी मैले लाएर गएको परार पनि देखेको गरेको।
चिनिँदैन त।
यसपालि चाहिँ मैले मम्मीको लागि 52को खोज्दा खोज्दा गरेर सबैभन्दा ठुलो 52को खोजेर ल्याएको मैले।
मम्मी दुब्लानु हो नि त यसपालि।
यो हुँदैन त अनि जहिले जहिले त्यही गर्नुपर्छ होइन।
सुरुवाल चाहिँ हेर्नु, सुरुवाल चाहिँ नहुनु।
सुरुवाल पनि ठुलै थियो, हेरेरै ल्याएको थिएँ, हेर्नु त हुनुपर्ने हो।
ठुलो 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 ठुलो।
त्यो धोएपछि घटिहाल्छ नि।
सुरुवाल पनि ठुलै छ, हुन्छ होला।
घट्दैन। घट्दैन यो। हुन्छ हुन्छ, यो चाहिँ हुन्छ। यसपालि चाहिँ हुने रहेछ गाइस।
मैले छैन बरु अगाडि नै खोजेको, अस्ति किनेको मैले ठुलै लान्छु भनेर। अनि किनेर चाहिँ आफै ल्यायो अनि आफै घटायो आफै लायो।
यो कसले फोन गर्यो यहाँ थिच्यो, यो के हुन्छ होला है?
ए अनि यो त देखा हाम्रो भिनाजु साथीहरू
हेलो।
मामा घर आएपछि सुरक्षाको चर्तीको लागि यहाँ पानी खाएकी अरे। हेर्नु त साथीहरू यहीँ के गर्नु हिँड सानो, अब लुगा फेर्नुपर्छ ल। अब चाहिँ लुगा फेर्नुपर्ने अवस्था हुन्छ। लु आऊ आऊ आऊ। एक दुईवटा रिल्स भिडियो पनि बनायौँ साथीहरू हामीले। अरे क्या होइन अमीक्षा रिल बनायो कि बनाएन हामीले? रिल्स उपासनाले बनायो कि बनाइन? भिडियो बनायौ सुरक्षाले चाहिँ? अनि यहाँ हेर्नु चप्पल आम्मामा सही छन्, यहाँ थरी थरीका चप्पल छन्। ए हाम्रो क्यामराम्यान हुन् ह, यिनीहरूले बनाएकी हुन् हाम्रो लागि भिडियो। माथि जाउँ न सानो, हेर्नु त कति अटेरी जब्बरेर त ड्याम कि ड्याम हान्नु जस्तै रहेछ त घरिघरि त मलाई जब्बरे। आज मलाई कस्तो राम्रो देखेको छैन भन्नु त साथीहरू, मलाई त आफैलाई राम्रै ऐनामा हेर्दैछु म, आफैले आफैलाई देखिँदो रहेछ मजाले, राम्रै भए जस्तो फिल भएको छ अरे क्या। पुरा आउटफिट देखाइदिएन भनेको प्रियङ्कालाई अघि कस्तो देखाइदियो, यसो देखाइदियो त ल युट्युब फ्यामिलीहरूलाई म मेरो full outfit of the day देखाउनु पऱ्यो।
मैले
हेलो साथीहरू,
यताबाट देखाइदियो त म पुरा। लु साथीहरू, लु त्यो डार्लिङको अब घर जाने बेला भयो। अनि यसले पहिले पहिले मेरो दोकान हुँदाखेरि साथीहरू के भन्थ्यो, लु बिनी ठुलो बाबी जस्तै गर्थ्यो भरे लास्टमा अहिले उनी दोकान खोल्न कुदेकी हेर हत्ता र पत्ता।
जानु परेन।
ऊ
भोलि जाने भोलि त
हजुर को कहाँ यिनीहरू जानेन बोलाइसकेपछि त।
इटरी हौ बुवाले।
बा म सफारी लिएर आएँ भने म फोन गर्छु, फुत्त बाटोमा निक्लिने।
ल ल फोन गर्नु न।
यो फेरि अलि हाम्रो ढिली छ क्या मेरो साथीहरू।
भोलिको त ढिलो हुँदैन नि, म त सकेर छोडाउँछु।
ल तपाईँहरू उठ्ने बित्तिकै मलाई फोन गर्नु न।
6 बजीभित्रमा माथि
यता आइज।
Bye bye Menuka, bye Minaju, bye Upasana, bye.
Bye bye
ल जानुभयो दिदी भिनाजु, बाई। अमु अरे उसलाई छोरीको टेन्सन पर्दैछ।
bye.
तँ जा गइहाल न दिदीहरूसँगै, जान मन लाग्यो होला नि।
दोकान जाने मामुसँग माथि अङ्गुर छ दिन्छु यिनी।
बाई गरेर जा माथि।
अँ ल करेन्ट चाउचाउ ल्याएर खाने। तिमी यसलाई चाहिँ लैजा मेन्के, यसलाई चाहिँ लिएर गइहाल।
लड्छ लड्छ।
ऊ घर जान्छ अरे हौ।
घर भोलि जाने नानी हामीसित गाडीमा।
के हो यस्तो यो साथीहरू, घर जान्छु अरे अहिले भर्खरै। यो
लुगा फेर अघि फेरिदिनु पर्छ क्या,
यी ल्याऊ, यो खाली खाऊ।
लुगा फेरिदिन्छु ल हिँड। जो चाहिँ पिरो नभए नि केटाकेटीलाई होइन मम्मी।
पखालेर दिनुपर्छ।
लु साथीहरू सल्युसन, करेन्ट चाउचाउ पकाएको पिरो हालेपछि अनि केटाकेटीलाई भनेको पखालेर दिनुपर्छ अरे। केटाकेटीलाई जे जस्तो मलाई त अर्को पनि हालेर खान्छु।
म पनि खान्छु।
सुरुमै नहाली झिक्दिएको भए चाहिँ सही हुन्थ्यो क्या। यहीँ जति हाँसे पनि जे गरे पनि मनमा चाहिँ कस्तो कस्तो भइरहेको छ। मम्मी के भएको, कस्तो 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 आमाको याद आएको जस्तो, कस्तो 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 के कस्तो यस्तो पोले पोले जस्तो यहाँनिर।
किन किन कस्तो कस्तो भइदियो?
त्यो ग्यास्ट्रिक हो नि त।
कति फिलिङ भएको छ किनकि कस्तो बिहानै देखेको हो, नराम्रो कस्तो नराम्रो कस्तो कस्तो मजै आएको छैन त्यस्तो राम्रो खालको।
के गर्नु त अब, त्यस्तै हो। अब हाम्रो पनि त्यही हो, जाने बाटो हेर।
राम नभन्नु न, सहन सकेको छैन म त मर्छु होला।
त्यसो भन्दा कहाँ हुन्छ त अब, मान्छेले कस्तो कस्तो भोग्नुपर्छ।
के गर्यौ
खोले बगाला दे।
अमुलाई?
भिडियो बनाउनु न।
ए भिडियो बनाइदियो खोले खाएको। सिरियस हुन त छोराछोरीले दिँदो रहेछ। अमु के गाई कि बाख्रा? अमु गाई अनि सुरक्षा खोले पकाउने मान्छे हो। लु खोले पकाएर देऊ अमुलाई। हात काट्छ, नभाँच न, नभाँचिकन सिँगै यतिकै भाँच्यो भने हात काट्छ। फेरि जान्ने यति छैन उहाँहरू साथीहरू, हुँदैन भनेको। यहाँ हेर्नु न मम्मी खुट्टामा राखी राखी भाँच्यो कि ऊ।
भयो अब।
अब ठिक्कको भयो, लामो भइरहेको थियो क्यारे अघि। यी दुईटा छुनु मुनु यता कुद्दैछन्। ल दाजु तिनजनाले यत्रो खाइसक्छु, मम्मी र बाबा खानु न होइन, हामी खाइसक्छौँ यत्रो।
खाइसक्छु, नपुग्न सक्छ।
मामु खानु खानु।
यो म खानु, म गाई हो।
अमित त खान्छ यतिको धुनु।
लु अब बेलुकाको भर्खर खाजा खुवायो कि अब बेलुकाको लागि तयारी सुरु। कटहर यो खाँदा चाहिँ एकदमै मिठो, तर यो तास नचौ न, चेप लाग्छ। यो यसको काट्न चाहिँ यस्तो चोप हुन्छ तास्न, त्यही भएर म यो कटहर ल्याउँदा जहिले बजारबाटै ल्याउँछु त्यो तासेर होइन।
अब नचाउन पऱ्यो हातले।
बाबा सुकेको हुन्छ भन्नुहुन्छ कि त्यो ताजा ताजै तासी त्यहाँबाट अनि लाने भन्दा पनि हुन्छ त। मलाई त्यस्तै गर्छु, त्यो काटेको चाहिँ राखेको चाहिँ सुकेको हुन्छ साथीहरू, त्यो अनि भर्खर त्यो दानेलाई यो तास्दिनु यसबाट लान्छु भन्यो भने त्यसरी चाहिँ दिन्छन् है। मलाई मनपर्छ, तर हाम्रो बुवाले भन्नुहुन्छ उहाँको
त्यही भए त्यही पैसामा कि अलिकति बढी
त्यही पैसामा बढी लाग्यो भने 5-10 रुपियाँ त बढी लाग्छ। अनि उहाँ हाम्रो बुवाले चाहिँ के भन्नुहुन्छ थाहा छ, कटहर खायो भने छेरपाटी लाग्छ अरे, पखाला लाग्छ अरे। हो
लाग्दैन अड्केर आँखा क्या त। ए अहिले भयो,
अड्क्यो अरे। मेरो मोबाइल के भएको त्यस्तै हुन्छ ल्याउ अरे।
अड्किरहेछ।
अनि अब चाहिँ हामी खेत जान्छौँ साथीहरू, मोबाइलमा चार्ज छैन, चार्जमा राखेर खेत जान्छौँ किनकि मम्मी जानुभएको छ, मम्मीलाई चाहिँ अलिअलि घाँस काट्न सकौँ। घाँस काटे
भात पका, माइत आएकी दिदीलाई भात पका न त, म जान्छु घाँस काट्न भनेको, नपकाउने अरे, लु जानु त घाँस काट्न भनेर खेदाउन आँटेको।
अब मलाई त अल्छी लाग्यो। अब हेर साथीहरू हेर्नु, कटहर तासेर भात पकाउनु पर्ने, अनि भात मात्रै पकाएर हुँदैन। मम्मी बाबाको एक साकी हो, भोलि मासिक भने तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु। अनि उहाँहरू रोटी खानुहुन्छ, अनि यसमा फेरि लसुन प्याज हाल्नु हुँदैन साथीहरू।
खोइ लौरो,
अनि यहाँ म कन्फ्युजनमा परिहाल्छु, लसुन प्याज नहाल्ने म बानी भएको छ, हाल्न मन लाग्छ अनि मिठो हुँदैन जस्तो लाग्छ। फेरि यिनीहरूले पकायो भने मिठै हुन्छ लसुन प्याज नहालेको पनि। मैले पकाउँदा त बानी भएर होला, मैले पकाएको मिठो हुँदैन साथीहरू लसुन प्याज नहालिकन। अब मम्मीहरू खानुहुन्न, हाल्नु भएन, के गर्नु त।
यो पकाएर खाने हो है, काँचो के खानु?
लु जाउँ होइन, जाउँ खेत जाने जाउँ। ल अब हामी चाहिँ खेततिर जान्छौँ साथीहरू, अनि आएर अनि के कस्तो हुन्छ भरेसम्ममा हेर्दै गर्नु होला। अब त केही हुँदैन हौ साथीहरू, सबै दिदीहरू गइहाले, दिदीको पनि घरमा दोकान छ। ए मम्मी त लौ मम्मी त जानु खेत भनेको साथीहरू। अब कस्तो राम्रो, तर अलिक ठुलो भयो नि, थोरै थोरै घटा, तर ठुलो किनभने ठुलो भयो भने घटाउँदा हुन्छ नि त।
खोइ यता आउनु त,
यो अहिले सानो भएको भए यो चाहिँ मैले ल्याइदिएको लुगा साथीहरू।
यता आउनु न। कति घट्नु भएन त,
यो साइज पनि त 52को हो,
तर ठिक्क हुन्छ त्यत्रो यत्रो लुगा मलाई।
कस्तो राम्रो भयो।
यत्रै चाहिन्थ्यो
सुरुवाल चाहिँ नघटाउनु,
अँ अँ
ज्यू ज्यू।
घटाउनु।
होइन तपाईँहरू आफै भन्नु साथीहरू, यो लुगा सानो भएको कति टेन्सन हुन्थ्यो होइन, ठुलो भयो अलिकति घटाउँदा भइहाल्छ।
भइहाल्छ।
त्यही भएर पनि मैले ठुलै ल्याएको, मैले 2 वर्षको मलाई याद छ, आफै किनेर ल्याइदियो। अनि मम्मीलाई सानो हुन्छ, मलाई ठुलो हुन्छ, हल्का घटायो अनि आफै लायो। कस्तो त्यस्तो हुँदा त कस्तो हुन्छ भने नि, ल्याएको र नल्याएको अर्थै हुँदैन। अनि
दाजु बेदना रहेछ
जानुभएकै छैन हो खेत?
घाँस काटेर हाल्ने।
अब जाने हो, लु जाउँ हिँड्नु।
अब जाने आमालाई यहाँ।
ओइ बाबु लडिन्छ, अमु लडिन्छ, हिँड लु जाउँ न। के अरे यहाँ हेर त भाइ, के भन्छ यसले, के भनेको यार सुरक्षा? ओइ सङ्गम अरे मामालाई त मामा भन्नुपर्छ। कसले भने यसले भर्खर अहिले कसले ओइ सङ्गम भन्नु, कसले भनेको सुनि मम्मी? हुँदैन मामा। ए लड्छ सानो, त्यो त होइन, मामा भन्नुपर्छ नि छोरो, मामालाई त्यस्तो ओइ सङ्गम भन्नु हुँदैन नि, पाप लाग्छ है। मामा हजुर भन्नुपर्छ साथीहरू। अब चाहिँ लु फाइनली हामी खेत जानुपर्छ।
जहिले फोन गर्नु चार्जर लिएर आइरहेको थियो, झन्डै मारे कराएर। उहाँ एउटा मम्मीको त्यहाँ छैन, मम्मीको के अरे मम्मीको घरि चाहिँ चार्जर एउटा मात्रै थियो नि त।
अनि किन ल्याएको? यहीँ थियो त, यहीँ हुन्छ।
अनि अस्ति नै हुँदैन थियो, यहाँको चार्जरले बिग्रिन्छ होला भन्नु त मेरो पालो लिएर आएँ। अरू बेला 2-3 दिन बस्दा पनि ल्याउँदिनँ थिएँ, खोइ ज्वाइँतिर त सोझै आएन छ चार्जर।
ज्वाइँ चाहिँ अब के ल्याएर आउनुहुन्छ?
मेरो छिटो सकिन्छ, मेरो त भोलि गइहाल्थ्यो।
अनि
के खोइ मेरो दिमागै के हो, अब चार्जमा लाउँछु जेसुकै होस्। घाँस काटेर आएको साथीहरू त्यो के अरे मकैबारीमा र मम्मीले भन्नु ठिक रहेछ, मलाई भित्र आलीतिर नपस हात्ती नसम्झनु नि अघि त सबै हात्तीलाई साथीहरू।
अनि सर्ट लगाएर जान्थ्यो नि त। म आउँछु भन्दा भन्दै भात पकाउँदै थिएँ, आइहालेँ म। हो यो ए दुई सिटी लगाइसक्यो।
पानीपुरी किन आयो खुट्टै दुख्यो साथीहरू।
साथीहरू,
भन।
तपाईँहरू के गर्नुहुन्छ चाहनुहुन्छ? के गर्नुहुन्छ?
तपाईँहरू जे गर्नु चाहनुहुन्छ त्यही गर्नु है।
जे गर्नुहुन्छ?
बाई बाई। ऊ लड्छ होला।
जे गर्नुहुन्छ?
यिनीहरूको ढर्रा देखेर हामी बेहोस भइसक्यौँ साथीहरू। ल के हो यो?
लु माया गरिदिउँ न त यता मनाइ
अमुले माया यता तँलाई गर्छ भनेर डाँडाले कस्तो डाँडो गर्छ यो अमुले।
मनाइ।
मामुको माया लाग्छ कि सानीको?
ल
मामुको छानीको
ए
म पनि गर्छु मेरो मायालाई।
मम्मीको माया मामीको माया लाग्छ कि मम्मीको माया लाग्छ कि मेरो माया लाग्छ? गरेको माया कसलाई?
मेरो मुटु हो नि त यो, मेरो धड्कन हो हैन।
अमुलाई अघि माया गरेको।
अब चाहिँ माम खानुपर्छ अरे कि उज्यालोमा यस्तो छ है साथीहरू, बाहिरको मौसम अलिक
म मात्रै मेरो माया
लाग्छ। बाबु माम खान्छ नि, बिस्कुट खाँदिनँ।
खाने।
यहाँ चाहिँ साथीहरू हाम्रो अघि बनाएको आइसक्रिम छ, अब हामी खाने कार्यक्रममा छौँ।
यो चाहिँ जमेछ,
आफै चाख्छ, जुठा हालेको हामी खान्नौँ है।
यो पनि जम्छ। जुठा हालेर खाएन।
लु साथीहरू, अब अघि दिउँसो खाना खाने भनेको यो मम्मीले यहाँ मकै पोल्दै हुनुहुन्छ, यहाँ भात खाँदैछु। राम्रो कति छ खानु, अघि कोही चाउचाउ खाएको, त्योभन्दा अगाडि के अरे चिउरा खाएको। आमामामा माइत आएपछि यतिको चाहिँ खातिरदारी हुनुपर्छ अरे। अनि तरकारी पनि एक थोक मात्र छैन साथीहरू, साग कटहरको तरकारी यहाँ लिएन ल मान्छेलाई सुनाए जस्तो मात्र देखाउ पनि होइन, पत्याउनु भएन भने साथीहरूले। अनि फर्सीको तरकारी, दाल, अनि मलाई वहीँ लगिदिनु भएको तपाईँहरूलाई कतिचोटि देखाइसकेँ मैले, बाबाले पठाइदिनु भएको अचार भनेर। ए साग,
कटहर सब्जी ल्याइदिनु पर्छ। बाहिर बत्ती बाल्न न।
फर्सीको तरकारी, अनि त्यो अचार कस्तो मिठो छ हौ अचार चाहिँ। अब उहाँको त म त उहाँ आधीभन्दा पनि कम भन्दा पनि कम भइसक्यो।
ऊ आमै मकै खान हौ म त खान आऊ न मेरो काम।
पिरो निदा कि हो यसले यसै गर्छ। उहाँ पनि अनि खाटमा गयो कि यसो सिरानीमा पल्टिने बित्तिकै कस्तो छिटो निदाउँछ हौ।
अँ अब नखानु पऱ्यो मकै, अब चिन्ता मकै राखिदिनु कि के गर्नु गर्नुहुन्छ? म त
बुवाले बोल्दा ए
भोलि राति नै जाने भन्दैछु।
के अरे, के भयो अरे?
अनि राति नै अब भोलि त अनि
निदाइसक्यो।
अचार ए कटहरको तरकारी।
उहाँ त उहाँ आऊ आऊ
निन्द्राले यहाँ हेर्नु साथीहरू यसको हालत बेहाल भइसक्यो। मम्मीलाई म नातिनीले मकै खान नपर्ने भयो भनेर पिर परिसक्यो, नातिनीको लागि भनेर ल्याउनु भएको मकै नातिनी अचार। नातिनी निन्द्रामा लट्ठ, मम्मी मोबाइल बनाउनु भिडियो बनाउनमा लट्ठ।
अब हामीले लगेर सुताउँ भने सुत्दिनँ होला।
निदाइसक्यो के नसुत्नु।
ए ल्याऊ आगर।
साथीहरू यहाँ मम्मीको रोटी खाने काम चल्दैछ। बाबा कहाँ जानु भन्ने कुरा थाहा पत्तो छैन। म भात खाएको अघि आयो अहिले मकै खानु पऱ्यो। अनि भन्दै आजको दिन यसरी नै बित्यो, मकै यसरी नै बित्यो साथीहरू, रमाइलो हुँदै के के हुँदै बित्यो। अब आमाको मुख कसले हेऱ्यो होइन, तपाईँहरू को कोले हेर्नुभयो, कता कता हुनुहुन्थ्यो, जानुभएको भएन, को कोले फोनमा हेर्नुभयो, को कोले गएर भेटेर हेर्नुभयो, सबैजनाले कमेन्ट गर्नुहोला भन्दै अब आजको भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। मलाई काहीँ नभएर घोर निन्द्रा लागिसकेको छ। म आज छिट्टो उठेको नि त नि,
मुख सुक्दैन, सुत्नु न।
चार खै कति भइरहेछ म बिहान उठ्दाखेरि। नभए कामै सिद्धिँदैन र पनि कामै सिद्धिँदैन हौ, जति छिटो केही काम हुँदैन र काम सिद्धिँदैन। मलाई के भएको उठेको अनि निन्द्रा लागिसक्यो, मुख सुख धोएर सुत्छु म पनि। गले लत्थै भएछ। फेरि अब भोलि पनि बिहानै उठेर जानुपर्ने नि इटरी। भोलि मासिक हो अनि छिटो सक्नुपर्ने अरे, अरू बेला भन्दा पनि छिटो। अनि भोलि ब्लग बनाइहाल्छु साथीहरू, हेरिहाल्नुहुन्छ भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै ओके बाई साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। Stay tune, good night, good night.
Good night.